बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। साबिकको मध्यपश्चिम तथा हाल 5 नम्बर प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यमध्ये बर्दिया जिल्ला एउटा प्रमुख पर्यटकीय जिल्लाका रूपमा परिचित छ। बर्दिया राष्ट्रिय निकुञ्ज होस् या कृष्णसार संरक्षित क्षेत्र, बडिया ताल होस् या सतखलुवा ताल, यस्ता विभिन्न ठाउँहरू बर्दियाका मुख्य मुख्य पर्यटकीय क्षेत्र हुन्। विकासका हिसाबले बर्दियामा मानिसको जीवनयापन राम्रै छ भन्ने मानिन्छ। तर बर्दिया जिल्लाको सदरमुकामबाट करिब 35 किलोमिटर पश्चिममा पर्ने राजापुर क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू भने अभावमा बाँचिरहेका छन्। राजापुर क्षेत्रको मजरावासीको पीडा आजको बाइलाइनमा। संविधानले सबैलाई समान हक अधिकार दिएको छ, एउटा स्वतन्त्र जीवन बिताउने मौलिक अधिकारको प्रत्याभूत गरेर। तर गुनासो बढेको छ राज्यका निकायले नै मजरावासीमाथि अन्याय गरे भन्ने, सरकारबाट पक्षपातपूर्ण व्यवहार भयो भन्दै मजरा बस्तीमा बसोबास गर्दै आइरहेका 120 भन्दा बढी पीडित घर परिवार भन्दैछन्, विकास कागजमा मात्र सीमित भयो, तर हामी अभावमा जिरहेका छौँ। हेरौँ यो रिपोर्ट।
तराईको समतल भूमि, अन्नको भण्डार, पर्यटकीय जिल्ला यस्तै यस्तै विशेषणले परिचित पश्चिम तराईको बर्दिया जिल्ला, जो प्रदेश नम्बर 5 को पुछारमा छ। छिमेकका कैलाली, बाँके र सुर्खेत जिल्लाको विकासको मापन अनुसार बर्दियालाई दाँच्ने हो भने कर्णालीका जिल्लाको जस्तो अवस्था छ। निम्न आय स्तरका कारण अधिकांश परिवारमा आर्थिक उल्झनमा छन्। झण्डै 52% भन्दा बढी थारू बाहुल क्षेत्र, तर सुकुम्बासी मुक्त कमैयाका समस्या पनि उस्तै रहेका छन्। बर्दिया जिल्लाको पश्चिम भागबाट कैलाली जिल्लालाई अलग्याउँदै बग्ने कर्णाली नदी फाटेर दुईवटा नदी बनेको छ। यही क्षेत्रमा छ राजापुर क्षेत्र, जसलाई भौरा टप्पुको नामले चिन्ने गरिन्छ। साबिकका 11 गाविस पर्ने राजापुरमा हाल राजापुर नगरपालिका र गेरुवा गाउँपालिका पर्छन्। जनसंख्याको हिसाबले बर्दिया जिल्लाको आधा जनसंख्या बसोबास गर्छन् राजापुरमा। झण्डै 4,26,000 जनसंख्या बर्दियामा छ। 2068को तथ्याङ्क अनुसार भने 2 लाख भन्दा बढी राजापुर क्षेत्रमा बसोबास गर्छन्। गेरुवा गाउँपालिका क्षेत्रमा पर्ने गेरुवा कर्णाली नदीमा नेपालकै लामो कोठिया घाट पुल छ। त्यही कर्णाली नदीले बनाएको टापु जहाँ मजरा गाउँ छ, जो राजापुर नगरपालिका वडा नम्बर 10 मा पर्दछ, जहाँका जनता वर्षौंदेखि अभावमा जीवनको गुजारा चलाइरहेका छन्। मानिसले मानिस भएर पाउने मौलिक अधिकार संविधानमा लिपिबद्ध छन्, तर व्यवहारमा राज्यका निकायले नै मजरावासीमाथि देखाएको क्रूरता, बर्बरता र निर्मम पक्षपात गरेका छन्। कागजमा विकास भएको तर विकासको स्वरूपमा अविकसित बर्दिया जिल्लाको सदरमुकामबाट करिब 35 किलोमिटर पश्चिममा पर्ने राजापुर क्षेत्रको कोठिया घाट पुल पारीको टापुमा मजरा बस्ती छ। 2046 सालबाट बसोबास गर्ने मजरावासीहरू आफ्नो थाक थलोको रूपमा यसलाई जोत भोग गर्दै आइरहेका छन्। नदी फाटेर बस्ती वरिपरिबाट कर्णाली बग्ने गर्छ। कोठिया घाट पारी रामजानी चोकबाट उत्तर हुँदै बस्ती जान पूर्व उनीहरूले कर्णाली नदीको सामना गर्नुपर्छ।
गाउँको समस्या त त्यही हो, अब नदी आउँछ, नदी लग्छ कि भन्ने समस्या छ। हात्ती आउँछ, अब हात्तीले घर फालिदिन्छ, खाने रासन बुटामा लगेर राखेछन्, मकैका झोती बुटामा छन्। अब के गर्ने, अब जाम भन्ने जग्गा छैन, यहाँ बस्न भने समस्या त अब यही त छ। बर्खामा दुई फुराम भए नदी यस्तो वारको पार हुन्छ, दुईटाले डुङ्गा चलाउनुहुन्छ, बल्ल बल्ल तारिदिनुहुन्छ। अब यही पनि अब केही बिग्रियो भने यहीँ डुबेर मरिने हो, के गर्नु सर, यही त समस्या छ हामीलाई।
के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई अरू केही चाहिएको थिएन सर। अब जिन्तु मार्नु पनि भएन, सरकारको जिन्तु हो। अब यो नदीमा झोलुङ्गे पुल।
2046 साल पूर्व अहिले बगिरहेको यो नदी कुलो जस्तो सानो स्वरूपमा थियो। बस्तीको पूर्वतिरबाट नदी बग्थ्यो।
नदीले आफ्नो पूर्ववत स्वरूप परिवर्तन गर्दै हालको अवस्थामा पुगेको छ। वर्षामा कर्णालीमा उर्लिने भेलमा समेत मझरावासीका लागि आफ्नो घर जाने विकल्प भनेकै डुङ्गा हो। मझरा बस्तीमा 120 भन्दा बढी सुकुम्बासी मुक्त कमैया घर परिवार बसोबास गरिरहेका छन्। तत्कालीन अवस्थामा सानो नदी, ऐलानी जमिन, मझराको 600 बिघा जमिन उनीहरूका लागि एकमात्र आश्रयस्थल बन्न पुग्यो। आफू अनि आफ्ना सन्तानलाई घाम पानीबाट ओत लगाउन भेल उर्लने नदीको बीच टापुमा बास रोज्नु उनीहरूका लागि सहज थिएन। 29 वर्ष बित्यो, जीवनको आधा आधी समय सकियो, तर पीडामाथि पीडा चुलिँदो छ। सन्तानलाई कतिबेला कर्णालीले बगाएर लैजाने हो, टुङ्गो छैन।
हमार गाउँमा बडा ढेर समस्या बा सर। उचा हाथी फे सटैठै, बघुवा गैरा फे सब सटैठै, हुइल बाली फे खादेठै। लड़कन के पढ़ना बड़ा समस्या फे बाटिन। लड़कन 7 बजे स्कुल नहीं त लड़का अपन स्कुल फे नहीं भेटाइ सकठै। बड़ा ढेर समस्या बा। रात के त दिन के त मजा लागत, रात के बड़ा ढेर समस्या लागत सर। बाढ़ी फे सटाइत हमन।
अब जीवनशैलीमा के परिवर्तन भन्ने अब उही खेतीपाती गरिन्छ, अब फेरि आल्टो फाल्टो समयमा त्यो माछा मारिन्छ। अब कोही इन्डिया आउँछन्, कोही चाहिँ अब काठमाडौँतिर गएर काम गर्छन्। 2-4 महिना तपाईँ हात्तीको बहुत बिगबिगी हुन्छ। 12-15 हात्ती डेली आउँछन्। डेली त्यो हात्तीको गोठरै लाग्नुपर्छ। साँझ 6 बजीदेखि राति 12 बजी 1 बजीसम्म हात्ती गोठर लाग्नुपर्छ मकैको सिजनमा। त्यसपछि अहिले बाघले पनि सताएको छ। घरमा आएर खोरमा आएर बाख्रा खाइदिने, अनि सामुदायिक वनमा चराउन लगेको बेला गोरु भैँसी मारिदिने।
मझरा बस्तीमा दैलेख, सुर्खेत, जाजरकोट लगायत बर्दियाका गरिब परिवार बसोबास गरिरहेका छन्। कसैले 2 कट्ठा जमिनमा उब्जनी लगाएका छन् त कसैको 3 बिघासम्म जमिन छ। तर उब्जनी सबै बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने जनावरका लागि हुन्छ। उब्जनी खान बेच्न नपाएपछि त्यहाँका पुरुष वर्ग नेपालका विभिन्न शहरमा तथा भारतमा मजदुरी गरी जेनतेन परिवार खर्च चलाइरहेका छन्।
राजापुर नगरपालिका वडा नम्बर 10 को यो कर्णाली क्षेत्रसँगै जोडिएको मजरा गाउँमा हामी यतिखेर जाँदैछौँ, जहाँ शिक्षा, स्वास्थ्य लगायतका न्यूनतम सुविधाबाट उनीहरू लामो समयदेखि वञ्चित छन्। 2045 सालमा बसोबास गरेको यो क्षेत्रमा उनीहरूले आफ्नो गाउँमा जानलाई यो डुङ्गाको सहारा लिनुपर्दछ। लामो समयदेखि बर्खामा पनि यहाँका बालबालिकाहरूलाई विद्यालय पढ्न यो राजापुर क्षेत्रको मङ्गलपुर क्षेत्रमा आउनुपर्दछ। डुङ्गा तरेर यसरी नै निकै लामो र जोखिमपूर्ण यात्रा गरेर बालबालिकाहरू यहाँबाट पढ्न जान बाध्य छ।
विकास भएको तर विकासको स्वरूपमा अविकसित बर्दिया जिल्लाको सदरमुकामबाट करिब 35 किलोमिटर पश्चिममा पर्ने राजापुर क्षेत्रको कोठियाघाट पुल पारीको टापु अन्तर्गत मजरा बस्तीको पीडा हो यो। आधारभूत अधिकारबाट पनि वञ्चित मजरावासीलाई वर्षायामले सताउँछ। लगाएको अन्नबाली सबै बर्दिया राष्ट्रिय निकुञ्जबाट आउने जनावरले खाइदिने डर लाग्छ। तर यी पीडाका बावजुद पनि मजरावासी सुखका दिन फिर्ला कि भन्ने झिनो आशमा भने बाँचिरहेकै छन्, गुजारा चलाइरहेकै छन्। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। मजरा बस्तीमा विद्यालय त छ, तर पठन पाठनका सामग्री भने छैनन्। 29 वर्षदेखि बिजुली बत्ती नपुगेको गाउँमा मानिसहरू सोलारको भरमा रात गुजार्छन्। न घरमा पढ्ने वातावरण छ, न त विद्यालयमै। विद्यालयमा कम्प्युटर छ, तर बिजुली नभएको ठाउँमा कम्प्युटरको उपयोग होस् पनि कसरी? शिक्षामा शास्ति छ, पानीको अभावमा कृषि उत्पादन फस्टाउन सकेको छैन र मजरावासी आर्थिक अभावमा छटपटाइरहेका छन्। न सुविधा न त केही गर्न सक्ने अवसर नै। हेरौँ यो रिपोर्टमा।
मजरा बस्तीको सामुदायिक विद्यालयमा 80 भन्दा बढी बालबालिका अध्ययन गर्दछन्। सङ्घ संस्थाले बनाइदिएका भवन, खानेपानीका धारा, शौचालयका जीर्ण भवन छन्। कक्षा कोठामा राखिएका डेस्क बेन्च भाँचिएका छन्, शैक्षिक सामग्री छैनन्, बालबालिकालाई खेल्दै सिक्दै गर्ने वातावरण छैन। मझरा बस्तीमा 29 वर्षदेखि बिजुली बत्ती पुग्न सकेको छैन। गाउँलेहरू साना वाटका सोलर पाताको भरले रात काट्छन्।
बालबालिकालाई रातको समयमा पढ्न उज्यालो छैन, तर राजापुर नगरपालिकाले स्कुलका लागि एउटा कम्प्युटर प्रदान गरेको छ। बिजुली बत्ती नहुँदा पानीको अभावमा कृषि उत्पादन बढाउन सकिएको छैन, जसले अभिभावकको आर्थिक अवस्था सुधार नहुँदा बालबालिकाहरू त्यसको मारमा परेका छन्।
स्कुलको पहिला सुरु त यो विद्यालयमा झ्याल ढोकाहरू सबै मर्मत गर्नेछ। अझै तारबार घेरा राम्रोसित घेरबार गर्दै झन् राम्रो हुन्छ हैन। अब पठन पाठनमा डेस्क बेन्चहरू सब मेरो अध्यक्ष भइसकेपछि भाँचेको छैन कि पहिल्यै भाँचेको थियो र अझै डेस्क बेन्च एकदम कम छ। बालबच्चाहरू बस्ने एकदम गाह्रो भइरहेछ।
कम्प्युटर सञ्चालनका लागि भन्दै स्थानीयहरूले राजापुर नगरपालिकासँग पटक पटक सोलर पाता माग गरेका छन्, तर राजापुर नगरपालिकाले त्यस विषयमा कुनै चासो देखाएको छैन भने साना उमेरका बालबालिकालाई यसअघि दिँदै आएको दिवा खाजा कार्यक्रम यस पटकबाट कटौती गरिएको छ। पढाइ हुने विद्यालयको वातावरण स्तरीय नहुँदा बस्तीका बालबालिका गुणस्तरीय शिक्षाबाट वञ्चित बनेका छन्। मझराका बालबालिका कक्षा 1 देखि 4 कक्षासम्म गाउँकै सामुदायिक विद्यालयमा अध्ययन गर्छन् भने 4 कक्षाभन्दा माथि अध्ययनका लागि गाउँका करिब 60 भन्दा बढी बालबालिका कर्णाली तरेर मङ्गलपुर पुग्ने गर्छन्। गाउँबाट मङ्गलपुरको जनचेतना माध्यमिक विद्यालयमा पुग्न बालबालिकालाई हिँडेर 1 घण्टा लाग्छ। वर्षाको समयमा कर्णाली नदीमा पानीको मात्रा बढेको समयमा बालबालिका विद्यालय जाँदैनन्।
यहाँ नेताहरू आएर यहाँ मझरा गाउँ यस्तो छ, नदीको बिचमा छ भनेर हेरिदिनु पर्थ्यो। अनि विद्यार्थीहरूलाई कति अप्ठ्यारो हुन्छ भनेर हेरिदिनु पर्थ्यो। हामीलाई कस्तो अप्ठ्यारो पर्छ, नेताहरूलाई पनि त हेर्नुपर्छ नि।
त्यो नेताहरूले तिम्रो गाउँको विकासका लागि, विद्यार्थीको भविष्यका लागि केही गरेनन् जस्तो लाग्छ तिमीहरूलाई?
अनि हो, केही गरेको छैनन्।
धेरै समय भयो नि तिमीहरू यहाँ पढ्न थालेको त जान थालेको।
सर, 5 क्लासदेखि पढ्दै गएको हामी त्यस्ताको त्यस्तै छ गाउँ पनि, अझै केही पनि सुधार भएको छैन यस गाउँमा। एउटा पुल बनाइदिने भन्छन् तर पनि केही पनि गर्दैनन्। एउटा पुल भए हामीलाई धेरै सजिलो हुन्थ्यो हाम्रो लागि सर।
नेताहरू आउँछन् भोट माग्न अनि भन्छन् पुल दिन्छन् हामीलाई भोट दिनुहोस्, अनि आउँछन् अनि भोट दिएपछि अनि गइहाल्छन् अनि फेरि फर्केर आउँदैनन् के। अनि पुल दिन्छन् भन्छन्, यस्तो यस्तो केही गर्दैनन्। पुल दिन्छन् भन्छन् तर अब यस गाउँको ऊ नम्बरी जग्गा गराइदिन्छन् भन्छन्, यो पनि भएन। अनि नेताहरू त आफ्नो ऊ के भन्छन्
आफ्नो स्वार्थमा।
आफ्नो स्वार्थको लागि मात्रै सोच्छन्, आफू कसरी ऊ बन्ने भनेर।
कर्णाली नदी तर्ने पुल नभएकै कारण विद्यार्थीहरूले पढाइ नै छाड्ने गरेका छन्। मझरा गाउँकी 18 वर्षीया लक्ष्मी चौधरीले 2074 सालमा एसएलसी पास गरिन्। पढ्ने रहर थियो, आफूले रोजेको विषय पढ्न सक्ने अवस्था थिएन। गाउँ नजिकै उच्च शिक्षा पढाइ हुने विद्यालय थिएन। घर छाडेर बाहिर भाडामा बसेर पढाउन सक्ने उनको परिवारको आर्थिक हैसियत बनेन। हाल उनी सिलाइ बुनाइको काममा लागेकी छिन्। गाउँमा यस्ता पढ्ने रहर भएका सानै उमेरमा विद्यालय छाड्ने युवा किशोरहरूको संख्या बढ्दो छ। उनीहरू घरमा परिवारलाई काम सघाउँछन्, माछा मार्छन्, सीमावर्ती भारतमा काम खोज्दै भौतारिन्छन्। 12 कक्षासम्म पढेकाहरू गाउँमा खोज्न पर्ने अवस्था छ।
त्यो नाउको समस्या हुन्थ्यो, खोला बढ्ने, धेरै दिन पनि उस्तो पढाइ पनि त्यो छुट्ने हुन्थ्यो, अनि त्यो इक्जामहरू पनि छुट्ने, अनि त्यो ट्युसनहरू पढ्न जाँदाखेरि पनि पारी डेरा राखेर पढ्नु पर्थ्यो। अब घर हुनेहरूको पारी बस्थे, घर नहुनेको डेरा राख्नु पर्थ्यो। धेरै समस्या हुन्थ्यो, मान्छेहरू डुब्ने, नाउ पल्टिने त्यस्तो पनि हुन्थ्यो।
नगरपालिका तथा ओडाले युवा लक्षित विभिन्न कार्यक्रम सञ्चालन गरे पनि मझरा बस्तीका युवाहरू त्यस्ता लक्षित वर्गको कार्यक्रमका लागि छनौटमा पर्दैनन्। शिक्षा, स्वास्थ्य लगायतका सुविधा गाउँसम्म पुग्दैनन्। खेलकुद लगायतका क्षमता अभिवृद्धिका योजना बस्तीमा आउँदैनन्, जसका कारण यहाँका युवाहरू रचनात्मक क्षेत्रमा कमजोर छन्। बिहान खाए बेलुका के खाने भन्ने अवस्थाका अभिभावकहरू मेहनत गर्छन् र मजदुरी गर्छन्। बिहान बेलुकाको कमाइले किनेर खाने कि बच्चालाई पढाउने उनीहरू प्रति प्रश्न गर्छन्।
यहाँको जग्गा यो राजापुरको 11 गाविससँगै नाफी हुने भनेको जग्गा हो, अहिले तक नाफी पनि भएको छैन।
यहाँको समस्या यही हो, यहाँ कसै नेताहरूले हेरिदिएको छैन। हामीहरूले त भनौँ इन्डिया गएर 2 महिना कमाइ गरी ल्याउने अनि एककट्टो तपाईँको पारीबाट चाउल ल्याउने, त्यही उनी सन्झीसम्म खाने। नभए ट्याममा कसै साउजीहरूले पत्यायो भने उधारो ल्याएर इन्डिया गरेर केटाकेटी पाल्ने अनि पठाउने स्कुलतिर। नभए दिन स्कुल केटाकेटीहरू स्कुलै जान पनि कहाँ पाउँछन्, भोगा नाङ्गा भएर घर बसिजान्छन्, भोगै जाने उनीहरू जाँगर लाग्दैन। अब सरकारले हेर्ने कुरा यतातिर हेरिदिँदैन, अब यो पिछडिएको ठाउँमा हेर्ने कुरै भएन। समस्याहरू भन्ने हो भनेपछि त यहाँको जनतालाई भएको समस्या, यहाँको बालबच्चालाई, यहाँको घर परिवारहरूलाई एकदम पीडित भइरहेछन्। यहाँको तपाईँको जस्तै एउटा घरको माझी हुन्छ, त्यो इन्डिया गएर इन्डियाबाट कमाइ ल्याउने तकसम्म अब धेरै बस्न पनि पाउँदैन क्यारे, यहाँ जानुभएको रहेछ नि। अनि तपाईँको 2-3 महिना काम गरेर अनि ठ्याक्क आएर अनि त्यो ऋण तिर्यो अनि गयो, उसको जिन्दगी त्यसैमा कहीँ बितिसक्यो।
विद्यालय जाने उमेरका बालबालिका कर्णालीमा झुलुङ्गे पुल नभएका कारण भविष्य उज्जवल नभएको ठान्छन्। सरकारका संयन्त्र गरिब झोपडीसम्म पुग्न सकेनन्। सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउने योजना सरकारको छ, तर स्थानीय नगर सरकार र वडा कार्यालय मुखदर्शक भन्दा मजरावासी नदीको टापुमा कष्टकर जीवन बिताइरहेका छन्।
120 भन्दा बढी घर परिवारका बालबालिकाहरूले पढ्ने यो विद्यालय जो गेरुवा प्राथमिक विद्यालय छ, नगर सरकारले यहाँ एउटा कम्प्युटर प्रदान गरेको छ विद्यालयलाई। तर अचम्म नमान्नुपर्ने कुरा के भने यो विद्यालय जहाँ बिजुली बत्तीको सुविधा छैन र कम्प्युटर चलाउने अवस्था छैन, त्यसै गरेर यहाँका स्थानीयहरूले कम्प्युटर सञ्चालनका लागि ऊर्जा मन्त्रालयसँग सोलर पाताको माग गरेका छन्, तर त्यसको कुनै सुनवाई हुने अवस्था छैन।
राजापुर नगरपालिकामा पनि जनप्रतिनिधि छन् अन्य स्थानीय तहमा भए जस्तै, तर राजापुरका स्थानीय अधिकार खोज्न नगरमा पटक पटक धाउँदा पनि त्यसको यथोचित सुनवाई भएको छैन, हुन सकेको छैन। अधिकारको माग गर्दा खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने गरेको छ राजापुरमा। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। थुप्रै राजनीतिक दलका नेता कार्यकर्ता मझरा पुगे, झोलुङ्गे पुल बनाउँछौँ, सरकारसँग यसबारे माग गर्छौँ भन्दै। चुनाव ताका प्रत्येक दलहरू त्यही नारामा सक्रिय थिए, तर चुनाव जित्नेहरू त्यो बाचा पुरा गर्न न अग्रसर देखिए न त उनीहरूको प्रतिबद्धता नै आएको छ। यति बेला बस्तीमा झोलुङ्गे पुल भएको हेर्ने मजरावासीको सपना अहिलेसम्म पनि अधुरै छ। 29 वर्षदेखि नदीको बीच टापुमा गुजारा चलाउँदै आएका मझराका गरिब सुकुम्बासीहरूको पीडासँग थुप्रै नेताहरूले आफ्नो राजनीतिक स्वार्थ बजाए तर पुरा गरेनन्। हेरौँ यो रिपोर्ट।
मझरा बस्तीको पश्चिममा पर्ने गाउँहरू झिलिमिली छन्। बस्तीको 1 किलोमिटर छेउमा रहेको हुलाकी सडकले राजपुर बजार छोड्छ। तर कर्णालीको टापुको मझरामा न गतिला बाटो छन् न जीवनयापनको लागि राज्यबाट प्रदान गरिएको न्यूनतम सुविधा। स्थानीय सरकार आएको झन्डै 1.5 वर्ष पुग्दै गर्दा उनीहरूले 1,50,000 बराबरको ढुङ्गा र विद्यालयका लागि एउटा कम्प्युटर पाएका छन्। स्थानीय तहको निर्वाचन अघि साबिकको गाविसलाई उनीहरूले त्यही जग्गाको एलानी कर बुझाउँथे, घरधुरी कर तिर्दै आएका थिए। तर पछिल्लो समय उनीहरूलाई एलानी कर तिर्न लगाइएको छैन। 29 वर्षदेखि नदीको बीच टापुमा गुजारा चलाउँदै आएका मजराका गरिब सुकुम्बासीहरूको पीडासँग थुप्रै नेताहरूले आफ्नो राजनैतिक स्वार्थ पूरा गरेका छन्। 2046 सालबाट बसोबास गरेको एलानी जग्गालाई नम्बरी बनाउँछु, त्यहाँको जमिनलाई नापी गरी समान रूपमा बाँडफाँड गर्छौँ, झुलङ्गे पुल बनाउँछौँ भन्दै थुप्रै राजनैतिक दलका नेता कार्यकर्ता मजरा पुगिसकेका छन्। तर न उनीहरूको बस्तीमा झुलङ्गे पुल भएको हेर्ने सपना पुरा भयो न टापुको एलानी जमिन नम्बरी।
यहाँ हाम्रो यो वाडा कार्यालय पहिले गाविस थियो, गाविसबाट हाम्रो वाडा कार्यालय थियो, वाडा कार्यालयबाट कोही पनि पाएको छैन। हाम्रो यहाँ 49 सालमा हामी यो बगरमा पनि बसेको हो। हाम्रो सलेजा आचार्य पनि आएर सुकुम्बासीको के भन्यो कि तपाईँहरूलाई हामी पहिले उहाँको कन्ट्राको मान्छे ल्याइहाल्नु जग्गा, तपाईँहरू पछि दिन्छु। त्यो गर्दै गर्दै हाम्रो यहाँ जस्तो कि कन्ड्राको मान्छे 5 कट्ठा जग्गा पाएको छ नि, त्यस्तोदेखि हामी 5 कट्ठा जग्गा हामी पनि पाऊँ भनेको हामी आज तक आवाज पनि उठाएको हो। सुकुम्बासी आयोगमा गएर त्यो पनि आवाज उठाएको हो। त हाम्रो यहाँ अहिले पनि सुनाउ पनि कोही पनि गरेको पनि छैनन्। हाम्रो यहाँ यस्तरी दुःख छ, जनताको लागि धेरै दुःख छ यहाँ।
स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनावताका मजरा बस्तीमा नेताहरूको दौडधुप निकै बाक्लो थियो। राजपुर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दयाशङ्कर थारूको घर बस्तीबाट झन्डै 1.5 किलोमिटर पश्चिममा छ। तर पनि मजराको पीडा सुन्न कमै मात्र बस्ती आउँछन्। चुनावका बेला मजरावासीको गरिबीलाई समृद्धिसँग भजाएर चुनाव जितेका वडा अध्यक्ष र नगर प्रमुखहरू यति बेला एलानी जमिनमा बसेकै कारण मजरावासीलाई सुविधा दिन नसकिएको तर्क गर्छन्।
हाम्रो दायित्व उहाँहरूलाई दीर्घकालीन सोच बनाएर सधैँको सुरक्षित भरपर्दो ठाउँमा उहाँहरूलाई व्यवस्थापन गर्नै पर्छ। त्यो ऐलानी बस्ती हो, तर वर्षै पछि हामी देख्दा देख्दै यति सानो एरिया भइसक्यो। त्यो छिद्रा छिद्रा पारेर तपाईँको नदीको धारहरू बगेका काट्दै छोटो गराउँदै सानो सानो टापुमा परिणत गरिदिएको छ। उहाँहरू आफै असुरक्षित हुनुहुन्छ अनि फेरि त्यसैमा हामीले 2.5-3 बिघाबाट 10 कट्ठा झारेर फेरि असुरक्षित गराउनु भने हाम्रो अलि गैर जिम्मेवारी जस्तो देखिन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ राम्रो ठाउँमा उहाँहरूलाई व्यवस्थित गरेर व्यवस्थापन गर्नै पर्छ।
जमिन पनि अब ऐलानी जमिन पनि भयो, त्यहाँ नम्बरी जमिन छैन, त्यो लालपूर्जावाला जमिन छैन, जसले गर्दाखेरि पनि कतिपय कुराहरू त्यहाँ नीतिगत रूपमा त्यहाँ काम गर्नको लागि केही समस्याहरू आउने र त्यसको साथसाथै अब त्यहाँ काम गर्नको निम्ति राज्यबाट सानतिनो खर्चले पनि त्यो सम्भव देखिँदैन। त्यसकारण त्यहाँ अलिकति ठुलो खर्चमै अब केही कामहरू गर्नुपर्छ। तैपनि हामीले त्यहाँ बसिरहेका जो नगरवासीहरू हुनुहुन्छ उहाँहरूको कमसेकम आधारभूत समस्याहरूलाई समाधान गर्ने गरी हामी योजना बनाएर, कार्यक्रम बनाएर उहाँहरूको योजनालाई सम्बोधन गर्ने सोचाइमा छौँ।
बस्ती स्थानान्तरको वैकल्पिक विकल्प दिन नसकेका स्थानीय सरकार प्रमुखले चुनाव अघि दिएका बाचा पूरा गर्न सकेका छैनन्। बर्दियाबाट 3 पटक चुनाव जितेर ह्याट्रिक गरेका सांसद सन्त कुमार थारूको चुनावी क्षेत्रमा पर्छ मजरा गाउँ। तर सांसद थारू न चुनावका बेला बस्तीमा भोट माग्न गए न मजरावासीहरू उनीहरूलाई आफ्नो दुःख देख्ने नेता मान्छन्।
यो बलियो बनाइदेऊ, काँडावाला टार देऊ, बलियो बलियो पिल्लर देऊ त राम्रो। हामी यस छेकम, पुरा गाउँ छेकेर एक ओर ढोका बनाम, आफ्नो गाई गोरु एक ओर लाग्ने अनि बाहिरको गाई गोरु जन्तु नआउन पाओस् ढोका लगाएर यतातिर बसौँ भन्छ। खै त भोट हालेपछि हुन्छ हुन्छ दिदी भन्छन्। आजकल त कोही सुनाउ गरेको छैनन्, त्यो भनेपछि चिन्दैन भन्छन्, कोही भन्छन् को हो भनेका छन् भन्छन्। त त्यो भोट हाल्ने बेलामा त बाफरे के के दिन्छु के के दिन्छु, आफ्नो खुन पनि दिन जस्तै भन्छन्। आजकल त त्यो मान्छे चिनेको मान्छेले बोलाएपछि खै कहाँको मान्छे हो मलाई बोलायो भन्छन् त। उहाँ लेखेर लाग्छन्, हो दिदी हो दिदी म उतैतिर भनौँला भन्छन्। हामीले लाटा गाउँका मान्छेले कागज लेखेर देखाउँछन्, उता गएर नदीमा फालेर जान्छन् कि काहीँ कोही पनि हेर्दैन।
गाउँमा बिमारी परेकालाई तत्काल अस्पताल लैजान सकिने अवस्था छैन। सुत्केरीका लागि भगवान दाहिने हुनुपर्ने अवस्था छ। अहिलेसम्म आएका बाढीले मजरा बस्तीलाई डुबानमा पारेको थिएन, तर 2071 सालमा आएको सबैभन्दा ठुलो बाढीले पहिलो पटक मजरा बस्ती डुबायो। बस्तीमा बाढी र उर्लिएको कर्णाली तरेर औषधि गर्न लैजान नसक्दा त्यति बेला बिमारी भएका 5 वर्षका बालक विनोद चौधरीको ज्यान गयो। शव गाड्ने ठाउँ नपाउँदा मजरावासीले काठमा शव बाँधेर कर्णालीमा बगाउन बाध्य भए। प्राकृतिक विपत्तिको अघि मजरावासीको केही सिप चलेन। 29 वर्षबाट भोग्दै आएको पीडालाई अहिलेको बहुमतीय सरकारले पूरा गर्ने आशा मजरावासीमा छ।
र हामीलाई चाहिँ नि विद्युतीय तार भइदिएपछि हामीले तिनलाई चाहिँ नि पार गर्न सक्ने थियौँ। अहिले चाहिँ विद्युत तार त्यो सोलर बिग्रिएको, सोलरबाट करेन्ट लगाउँ, त्यसको करेन्ट बिग्रेर त्यहाँबाट अहिले तिन तार पनि भुइँमा लद्रेका छन्। बर्खाभरि हात्ती र गैँडाले सतायो र अब अगाडि कुरोटा बढाएका छौँ।
विद्यार्थीलाई अब यही हो, विद्यार्थीलाई अब डुवामा वारिपारी गराउँछौँ, पारी जानेलाई, यहाँ पढ्नेले यहीँ पढ्छन्। र हामीलाई भन्न त भनेका छौँ, हामीलाई झोलुङ्गे पुल दे, तटबन्धन गरिदे र हामीलाई विद्युत तार दे, हामीलाई सुरक्षामा राख भनेर हामीले भनेछौँ र अब यो 5 वर्ष सरकारले के गर्ने हो केही थाहा छैन।
राज्यका जिम्मेवार निकायहरूबाट पक्षपातपूर्ण व्यवहारको चङ्गुलमा फँसेका मजरावासीहरू गाउँमा झुलुङ्गे पुल बनाइदिन र विद्युत सुविधा पुर्याइदिन सरकारसँग अनुरोध गर्दछन्।
राजापुर नगरपालिकाको मङ्गलपुरबाट यो कर्णाली नदीको भङ्गालो तरेर स्थानीयहरू यता आफ्नो गाउँमा आइपुग्छन्, जहाँ पढ्ने बालबालिकाहरू कक्षा 1 देखि 4 सम्म यहीँ रहेको गाउँमै रहेको गेरुवा प्राथमिक विद्यालयमा अध्ययन गर्छन् भने 4 कक्षादेखि माथि पढ्ने बालबालिकाहरू यो नदी तरेर पारी मङ्गलपुर पुग्नु पर्दछ। बर्खायाममा यो नदीको पानी बढेको अवस्थामा बालबालिकाहरू यहाँबाट झन्डै 1 किलोमिटर माथि पुगेर डुङ्गाबाट बग्दै बग्दै फेरि यही ठाउँमा आएर स्कुल जाने गर्दछन् भने अहिलेको अवस्थामा नदीमा पानीको मात्रा घटेको छ भने बालबालिकाहरू डुङ्गामा जोखिमपूर्ण यात्रा गर्दै वारीपारी बिहान बेलुका वारीपारी गरिरहेका छन्।
प्रमुख पर्यटकीय गन्तव्य बनेको बर्दिया स्थित मजरावासी जीवनयापनको लागि न्यूनतम हक अधिकारबाट समेत वञ्चित छन्। मजरावासीले संविधानबाट प्राप्त न्यूनतम हक अधिकार नपाएर अभावै अभावमा जीवन जिउन बाध्य छन्। संविधानमा नागरिकले पाउने मौलिक अधिकारबारे व्यवस्था भए पनि राज्यका जिम्मेवार निकायबाट पक्षपातपूर्ण व्यवहारको चङ्गुलमा फँसेका मजरावासीहरू गाउँमा अझै पनि झुलुङ्गे पुल बनाइदिन र विद्युत सुविधा पुर्याइदिन अनुरोध गरिरहेकै छन् सरकारसँग। राजापुर नगरपालिकाको बेलामा ध्यान जाओस् र मजरावासीले खुसीका साथ दैनिकी गुजार्न सकुन्। मजरा बस्तीको तर्फबाट चुनावी बाचालाई एकपटक सम्झिदिन विनम्र अनुरोध। आजलाई बाइलाइनमा यति नै। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.